एभ्रिवान, सेवा सबैजनालाई। मेरो नाम चाहिँ सविता राई हो अनि म चाहिँ दानाबारीबाट हो। अहिले पनि दानाबारीमै छु। यता छ मेरो भदैनी, सेवा गरिदेऊ, सेवा गरिदेऊ न। आज चाहिँ कुपा पनि हुनुहुन्न, अहिले चाहिँ कता जानुभएछ। अनि यहाँ चाहिँ खानाहरू पनि पकाउनु पर्ने छ। दालहरू चाहिँ, दाल चाहिँ यहाँ मैले अघि नै बसाइराखेको थिएँ। आगो फुक्नु पर्ने छ ला। यसको उयो पनि गाउँतिर चाहिँ यस्तै हो क्या, यस्तै चुलामा पकाउनुपर्छ खाना। अनि अब धन्दा गरेर सब्जी पनि पकाउनु पर्ने। यो चाहिँ दाल हो। अनि म चाहिँ दालहरू बसाउँदैछु। यस्तो फेरि गर्मी छ क्या आज, यस्तो घाम लागेर यस्तो गर्मी छ भने नि फुलमा पानीहरू पनि हाल्नुपर्ने छ। मैले चाहिँ अब पानी चाहिँ यहाँ बट्टाबाट उयो गरेर यहाँ डरमबाट यसरी उगाएर, अनि यहाँ चाहिँ तर यो त उयो भइगएको छ हौ, सबै भइगएको छ कि। पानी पनि फेरि गाउँमा मरेर पानी बिजोग छ। अहिले चाहिँ बल्ल बल्ल पानी आएको छ। यो भुच्ची जान्छ। यहाँ भर्खर भर्खर रोपेको फुलहरूलाई यहाँ पानी हालिदिनु पर्ने छ। मैले माथिबाट लिएको। यो चाहिँ मेरो अन्त हिजो मैले पानी हाल्दै थिएँ, यसलाई चाहिँ मैले हिजो मात्रै सारिदिएको। अन्त अनि यता पनि त्यस्तो फुलहरू चाहिँ यस्तो। आज चाहिँ कस्तो राम्रो वेदर छ क्या, पुरै दामी देखिरहेछ वेदरहरू चाहिँ। अनि हजुरहरूसँग म एकछिनमा भेट्नेछु। मेरो भदैनी हेलो भनिदिनु, हेलो भनिदिउ, मायाको सेवा भनिदिउ, सेवा भनिदिउ न। खोइ सेवा गरिदिएको यहाँ चाहिँ आएको छ अहिले। अनि त मिकल छ भन, हेलो भनिदिउ न।
हेलो।
तेरो नाम भन्दैन, भन्न यता भन्न, मिकल थेगिम भन्न।
मिकल
यो चाहिँ मिकल हो। अनि यता चाहिँ हाम्रो उयो हुनुहुन्छ, यहाँ चाहिँ राजा दाजु। यता हेर्नु न दाजु, हेलो भनिदिनु न दाजु, हेलो भन्नु न। यहाँ चाहिँ अनि अब तपाईँलाई भरे टिभीमा देखिन्छ नि फेरि। अनि यहाँ चाहिँ यो रमाउँछु म। यता आउनु सुहाना, यत्तिकै बसिरहेको। पुलिसलाई फोन गर्दैछ यहाँ चाहिँ, पुलिसलाई फोन गर्नु त, हेलो भन्नु न। यहाँ आगोहरू दाल बसाउँदै गरेको भन्यो भने यहाँ फुक, यहाँ सुहाना, यता आएर फुक्नु, यहाँ दाल फुक्नु त। यहाँ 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 यताबाट, यहाँ आएर, यहाँ यहाँ आएर, यहाँ यसले हौ, यसले टोसेले टोसेले फुक्नु न, यहाँ आउनु, यसरी यसरी को गर्नुभयो त? मैले खानाहरू पनि पकाएँ, सब्जी दाल पनि पकाएँ। अब खाना पकाउँदैछु। अनि यता रहेको छ मेरो बुढाबुढीहरू। हेलो गरिदेऊ, हेलो गर सुहाना, हेलो। अन्त I love you भनिदेऊ न। सुहानाले के गर्दैछ? घर बढाल्नु त। सुहानाले त घर पनि बढाल्छ है। मेरो नाना यता रहेको छ मिकलको नाना। अनि उता चाहिँ मेरो कोपा हुनुहुन्छ। अनि मैले चाहिँ खानाहरू बसाइराखेको थिएँ क्या। यहाँ बिहान बत्ती छ त हौ, तर होस् मैले चाहिँ खानाहरू यहाँ बसाएको छु। पाक्दैछ अहिले, पाक्दैछ, बिस्तारै पाक्छ। अनि खाना पकाइसकेर चाहिँ म हजुर नाङ्गुटे दाजु हेलो भन्नु न, हेलो भन्नु न।
ए भन्थ्यो आमा नेपालमा दुःख छ, विदेशमा त पैसाको रुख छ, कालो बादल निलो आकाशमा, कालो बादल निलो आकाशमा, गयो आमा चढेर जहाजमा फर्कौ बाकसमा। गोठालाई हेर्नुहोस् त्यो गीत गाउँछ हिँड्छ हाटु नि।
तपाईँको नाम भनिदिनु न, भनिदिनु न।
विकास बहादुर, विकास बहादुर, विकास बहादुर
विकास चाहिँ आजसम्म के गर्नुभएको छ?
गोठाले, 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 विकास गोठाले।
यता रहेको छ सुहाना। ला अबि झन्डै गयो।
नेपालमा दुःख छ, विदेशमा त पैसाको रुख छ, कालो बादल निलो आकाशमा।
अरू पनि गीत गाइदिनु न। अनि
गाउँ चाहिँ बाख्रा कापेको तेरो गाउँ चाहिँ।
भोलि तपाईँको सोल्टिनीहरूले हेर्छ क्या यहाँ भिडियो।
कालो बादल निलो आकाशमा गयो आमा चढेर जहाजमा फर्कौ बाकरी। काम छैन सीमा।
उहाँले चाहिँ सुपारी खान्छ, धुर्मुस भएको छ है। हेलो गरिदेऊ खै सुत्छ सुहाना त
हेलो नो भन, नो हेलो भन।
कस्तो राम्रो भइरहेछ क्या। हेर आकाश कस्तो राम्रो देखेको नि। यता चाहिँ ममाई हो, यता चाहिँ चतुर्मान एवै राई, यता चाहिँ रहेको छ हाम्रो कोपा रामबहादुर राणा राई, बिरामी हुनुहुन्छ कोपा चाहिँ। अनि यहाँ यस्तो राम्रो भ्यू देखिरहेको छ क्या पुरै।
काम छैन तेरो होइन त?
अनि मेरो कामै छैन अरे यहाँ, म कस्तो काम गर्छु तपाईँलाई के थाहा, मेरो जतिको काम कस्तो छ भन्दा मिक।
तेरो काम छैन।
अनि अब म चाहिँ यहाँ खाना पनि ठ्याक्क पाकेछ। यहाँ किन यहाँबाट गर्न। म चाहिँ यहाँ फुल रोप्दैछु। मेरो फुल यति बेला त रोप्नु पर्ने हो त, अनि पछि त झार मिल्दैन क्या। पछि नचलाउनु त सुहाना, खोइ हेरौँ कसरी बनाउँदैछ। म चाहिँ यहाँ फुल रोप्दैछु। कस्तो गर्मी भएको हौ, यहाँ फुल रोप्नु पर्ने। यति रोपेँ अनि उता यस्तो हालत भइहाल्छ छ मेरो चाहिँ। म चाहिँ फुलहरू रोप्दैछु यहाँ यसरी गरेर। यहाँ चाहिँ केटाकेटीहरू छ, यता यता मिक, यहाँ केटाकेटीहरू। अनि यहाँ मैले चाहिँ माटो भरेर यहाँ फुल रोपेको। यहाँ अब छ्याप्प माटो भर्छु अनि त्यहाँदेखि भेट्छु हजुरहरूसँग। पनि पर्न आँटिसक्यो। यहाँ चाहिँ हत्ती भइसक्यो हौ। यस्तो माटो खन्दा खन्दा हातहरू पनि यस्तो भइरहेछ, यस्तो हात भइरहेछ भाइ। हात त हेरौँ त, हात त भाइ गाह्रो छ हौ मलाई, अँध्यारो भइसक्यो। यस्तो अँध्यारो भइसक्यो। यहाँ त्यस्तो झारहरू पलाएको छ, सबै गोड्नुपर्ने। यहाँ चाहिँ कोपाले खन्नु भएछ यति चाहिँ। यता चाहिँ हुनुहुन्छ मेरो कोपा। यता हेर्नु कोपा, यता हेर्नु न, हाई भन्नु न, हाई भन्नु त, हाई भन्नु न मेरो भ्लगमा।
किन हाल भन्नु?
अनि यता चाहिँ केटाकेटीहरू छ। यहाँ चाहिँ मैले अहिले फुल रोपेको, यति नै फुल रोपेको होइन। हाई भन्नु त, यो चाहिँ मेरो भाइ हो। यिनीहरू चाहिँ दिनभरि पौडी खेलेर आयो। हाई भन् त, हेलो गाई भन, तेरो नाम भन्, भन तेरो हेलो गर, तेरो नाम?
हाई। मेरो नाम विराट। हेलो। मासुस।
यसको नाम चाहिँ मसु छ। यो दुइटा चाहिँ कुकुर बिरालो जतिकै बात छ है नि। मिलेर गएको चाहिँ पौडी खेल्नु बाजेर आएको कि नभए त के निमा बाजे गरेर छ। ची हातमा चाट फोरी कति पैसा हरायो अरे?
20 रुपियाँ मलाई लाउँछ नबस लाग्यो भन्दै।
ऊ चाहिँ सिधा उता कत्रो जस्तो हेर्नु, कसको चप्पल लाएर गएको छ यसले चाहिँ आजै यता कोपाको चप्पल लाएर
चप्पल लगाउनु नलगाइदेऊ, म चाहिँ के लगाउनु, यता छोटो चप्पल लगाउनु पर्छ।
कोपा छ, यसले चाहिँ दमका चप्पल हराएको छ। अनि अँध्यारो भइसक्यो क्या पुरै, बत्ती बाल्ने टाइम भइसक्यो।
हराइ
खाली लगाउनु होइन,
अनि
बेसी भएकै खाँदै ल्याउनु भन्नु।
अरू पनि।
हेलो एभ्रिवान, गुड मर्निङ। अनि मैले चाहिँ हिजोकै भिडियोलाई चाहिँ कन्टिन्यू गरेको। अनि म चाहिँ बिहान उठेर नुहाएँ। अनि अहिले चाहिँ आलुहरू बसाएर कस्तो म ढिलो उठेर गएको, आँखाहरू कस्तो भइरहेछ आजकल, कस्तो ढिलो हुन थालेको छ। अनि आँखाहरू अलिक भइरहेछ। अनि यत्तिकै मैले चाहिँ अल्छी लागेर भिडियो बनाउँदै बस्छु, अब अल्छी लाग्छ। यहाँ चाहिँ अब माटो हाल्नुपर्ने हुन्छ यसरी। यहाँ अब मैले माटो यहाँ पोखाउनु पर्ने हुन्छ। यहाँ चाहिँ मैले आलु बसेर आएको छु बिहानै, पाकेको पनि छैन, आगो भयो पो पाक्छ। खाना सब्जी गर्नुपर्ने ढिलो भइसक्यो। अनि अब भाँडाहरू मस्काएर खाना पकाएर दाउरा लिनु जानुपर्ने छ, अलिकति काटेर लिनुपर्ने छ। खानाहरू पकाउने दाउरा नै छैन। यहाँ तल दाउरा काट्नु गएको, यहाँ डोकोको नाम्लो पनि यस्तो खतरा छ कि फेरि। अनि यता तल यता हेर भाइ, ए हाई भन भन गर्ने त नि, हाई भन।
अनि युट्युबमा पोस्ट गर्नुहुन्छ है?
नानाको च्यानलमा सबैजना सब्सक्राइब गरिदिनु भन। खोइ भनेको।
तपाईँ सब्सक्राइब गरिदिनु।
अनि यो मेरो भाइलाई चाहिँ को कसले मन पराउँछ यता हेर्नु त, यता हेर त। अनि अब हामी चाहिँ दाउरा पनि काट्छौँ। यहाँ चाहिँ यो हिजोको पालि डढाउनु भएको, यहाँ चाहिँ अदुवाहरू रोप्नु पर्ने छ। अदुवा रोप्ने बेला पनि भइसक्यो अब। अनि अलिअलि दाउरा काटेर लिएर खाना खानु पनि पर्ने छ। कस्तो राम्रो देखेको है त विराज। यता माथि चाहिँ माङ्सेबुङहरू हो कि, तर देखिँदैन रहेछ मजाले। अहिले चाहिँ पुरै यता चाहिँ ममाई हो। हामी चाहिँ दाउरा पनि भारी पुऱ्याएर बोकेर घर जाँदै गरेको। कस्तो राम्रो लामो भएछ नि डोको त, यति लामो तल तल पुगिरहेछ। यता चाहिँ कस्तो राम्रो देखिरहेछ। चाहिँ घर है त यता। खोइ फोन ल्याइस्? यो चाहिँ मेरो साथी आएको रहेछ फोन बोकेर। फोन हेर्नुलाई लिएर चाहिँ मैले साथी। गाह्रो छ गाउँघरमा, काम गर्नुपर्छ, काम नगरी माम पाइँदैन। म चाहिँ अहिले यहाँ माटो फुलको लागि माटो उयो गर्दैछु। माटो छान्नुपर्छ यसरी हालेर, ढुङ्गा उयो छैन अनि माटो। घाँटी त कस्तो भइरहेछ हौ खसखसाएर। कपाल पनि सबै कपाल हो कि यो के हो। यहाँ यस्तो यहाँ लगेर माटो हाल्नु पर्ने हुन्छ। नानाजी हुनुहुन्छ है त, हाई भन्नु, हाई गर। अनि यता चाहिँ मलाई मिकाले बोक्छ। यसले मलाई चाहिँ बोक्दैछ नि। यताबाट रोडे रोड भन्नु, यता रोड भन्नु, रोडे रोड, यता रोड भन्नु न। अँ यताबाट रोडे रोड, रोडे रोड हिँड्न। हामी चाहिँ यता गएको रमाहरूकोतिर दुई बाटो।
गलो
यो गल अरे हौ। जाउँ ल, आउनु सुहाना।
अनुसुहाना
अन्त सुहानालाई बोक्छ है। यसको चाहिँ मान्छे बोक्ने ड्युटी रहेको छ।
होइन
नाना भन्दैन, सबैजनालाई भिडियोलाई हेरेर like comment share and subscribe गरिदिनु भन। खै सुहाना भन्दै यसो गर्नु, लाइक भन्नु, कमेन्ट सेयर।
सेयर।
चाहिँ हामी जाँदैछौँ रमाहरूको घर।
कृपया
ओफ, म चाहिँ भात खानु बित्तिकै हिँडेको क्या, यस्तो रुममा बस अल्छी।
सब्तान्डी बोकेर त सब्तान्डी तपाईँ बोकेर त सुहाना बोकेको त केही भएन।
अँ यसले चाहिँ मलाई बोकेर सुहानालाई बोक्दा केही जस्तो लागेन अरे। अझ बाटो चाहिँ यस्तो छ, रोड हाम्रो रोडतिर चाहिँ फेरि मान्छे हिँड्दैन नि, फेरि यो रोड भन्नु कि यो के भन्नु नि मिकल, कहिले काहीँ गाडी हिँड्छ, त्यो पनि गाडी पनि हतपति हिँड्दैन,
दुईटा दुईटा पाएको
एउटा दुइटा हिँड्छ कहिले।
यस्तो ठाउँमा चाहिँ कृपया चाहिँ हुँदैन
तर पनि हाम्रो गाउँ राम्रो छ। अनि यता चाहिँ कोपाहरूको बारीमा, अन्त कोपाहरूको बारी हो यो चाहिँ।
हरियाली छ।
यहाँ चाहिँ कोपाहरूले मकै छर्नुहुन्छ, हामी चाहिँ छर्दैनौँ क्या मकै। अहिले चाहिँ गाउँमा यहीँ मात्रै छर्छ नि है, अरू अरू घरको पनि छर्छ, रमाहरूकोमा छर्छ।
रमान्डीहरूकोमा
यहाँ माथि चाहिँ कोपाहरूको घर हो। अनि पहिला चाहिँ यहाँदेखि तल्लो घर थियो क्या हाम्रो घर, तर अहिले हामी सरेर तल गएको छौँ, अलिक तल। अनि उफ, घाम लागिरहेछ क्या। मैले चाहिँ फेरि सनस्क्रिन पनि तलै छोडिरहेको छु दमकमै अस्ति भर्खरै। अब सनस्क्रिन किन्ने पनि पैसा छैन।
सुहाना हाम्रो घरमा सुराखेर जाउँ ल रमान्डीको घर।
निनीलाई पैसा दिन्न हजुर, मलाई पैसा मागिदिनु ल। हस्, सुहानाले मलाई चाहिँ पैसा दिन्छ अरे। अब मेरो चाहिँ पैसा दसैँमा यसो घरकाले दियो भने दियो, नत्र पैसा छैन अहिले चाहिँ। मेरो बाख्राहरू पनि बेचिहालेँ, अनि त्यही भएर मलाई ढुक्क छ अहिले चाहिँ। यसो घरमा सुतो दिनभरि। हिजो पनि म बिहान, हिजो नि मिकल 12 बजीसम्म सुतेको। अहिले चाहिँ हामी कति जाँदैछु सुहानालाई बोकेर म चाहिँ उता जाँदैछु रमाहरूको घरतिर, गाउँ डुल्नु गएको नि।
आमा घरबाट जाउँ बहिनी
ला ऊ चप्पल, बहिनीको चप्पल झरो। बाटो चाहिँ यस्तै रहेको छ। अन्त तल चाहिँ बेन्जामिन दादाहरूको घर। अनि अब हाम्रो गाउँतिर चाहिँ यस्तो धेरै कोला र सुपारी चाहिँ बबाल छ क्या। आम्मामो नि, जाइ पनि जाइ पनि कोला सुपारी मात्रै जाइ पनि, अनि घरै देखिँदैन। अब चाहिँ मेरो साथीको घर जाँदैछौँ नि। यता चाहिँ सुहानाको मामाला हो नि। यता चाहिँ मिकल कुदिरहेछ। अनि यहाँ पनि सुपारी सुपारी छ। अब सुत्ने हो सुहाना हो। सुहाना चाहिँ मिम्मा गर्छ अरे नुहाएर। अनि नाना पनि सुँगुर सुँगुर रहेको छ, सुँगुर। यो चाहिँ मिकलहरूको घर है। हामी चाहिँ अहिले रमा घर पुगेको छैनौँ, छिटो आइज न। यस्तो कुद्दै कुद्दै जाँदैछौँ, पसिन पसिन भइसक्यो। अब म तपाईँहरूलाई रमालाई पनि देखाउने छु।
रमान्डी
रमा खोइ छैन घरमा,
रमान्डी
खोइ रमा?
घरमा आउनु जल्दी
रमा पनि यहीँ घरमै छ।
कृपया कुदिरहनु भएको छ।
हाम्रो अहिले चाहिँ हामी यहाँ आइरहेको छौँ। यहाँ चाहिँ पहिला के भयो, यहाँ भलिबल खेल्थ्यो नि। अब भलिबलको नेट थियो क्या, पैसा सबैजना उठाएर भलिबल किनेको थियौँ, तर अहिले छैन। यो अनिल दादाको घर हो। अनि यो रमा चाहिँ अहिले माथि रमाहरूको, यो चाहिँ मभन्दा सानो हो कि, तर नि यत्रो ठुलो छ क्या यो चाहिँ। यो उमेरमा कत्रो हुन्छ होला, म चाहिँ सबैभन्दा सानो छु गाउँमै, म चाहिँ लोकल परेँ क्या। अनि यता माथि चाहिँ रमाको घर हो। रमा छ कि छैन घरमा, हेर्दै जानुपर्छ अरे।